गाई उठ उठ गाई, मैले त जीवनमै देखेको थिइनँ यत्रो गाई ठुलो।
तर बिक्री त
लाताले हान्दैन। आमामामा, ओम गवे नमः गोभ्यो नमः। मैले त जीवनमै देखेको थिइनँ कि हजुर यो गाई, यत्रो गाई चाहिँ नि मैले
त्यही र त।
मैले पनि
फर्स्ट टाइम हो। तपाईँले देख्नु भएको थियो कहिले?
थिएन, मैले पनि देखेँ।
आमामामा, जय अलि अगाडि हिँड्नु। ओम गवे नमः गोभ्यो नमः। आहा
यो चाहिँ गाई त्यो खालको अलि होइन अब त।
आमामा,
त्यही त, बेग्लै बेग्लै हुन्छ नि।
हान्दैन लाताले?
हान्दैन हान्दैन, आउनु न केही गर्दैन।
लाता उचाल्नै सक्दैन होला।
आमै
यसको के भएर यहाँ ल्याउनु
आमामामामा गाई
त्यो त्यस्तै हो त्यसको।
बा,
यसको जातै यस्तो हो, ल्याउँदै यस्तो ल्याएको यसलाई।
त्यस्तै थियो।
गवे नमः गोभ्यो नमः। ओम नमो गोभ्यः श्रीमतीभ्यः सौरभेभ्यैव च नमो ब्रह्मसुताभ्यश्च पवित्राभ्यो नमो नमः।
ल हेरौँ गाई अब। हेर्दै त
कान्छी लिएर आमै कान्छी
यो कहाँको हान्नु लाताले के
कान्छी ए आमामामा
यस्तो त्यो बाछी यो टाइपको हुन्छ भन्ने
गाई यत्रो गाई हो बा, छक्कै परेँ म त गाई देखेर।
यी गाई कहाँदेखि ल्याउनु?
यो कोइरालाको घरमा याङबरकमा पालिएको गाई हो यो।
यो चाहिँ कहाँ कहाँबाट आयो, कहाँबाट ल्याउनु चाहिँ पारी
तिनटाको जम्मा 50 लिटर दुध अहिले बेच्नु हुँदो रहेछ, दैनिक 50 लिटर दुध।
यी सबै इलामबाटै आएका हुन्।
आमामामामा
यो अरू चाहिँ अब यो चाहिँ कहाँदेखि आयो यो थाहा भएन।
आहा गाई, ल हेर्नु गाई, हेर्नु नि साथी हो गाई कत्रा गाई हुँदो रहेछ।
महिना दिन पुगेको छैन त्यो उतो बाछी।
मैले चाहिँ देखेको थिइनँ जीवनमै, पहिलोचोटि गाई देखेँ, तर यत्रो गाई त मैले जीवनमै देखेको थिइनँ यत्रो भइकन चाहिँ।
त्यही भएर अघि पर ठुला भन्नुभयो कि अनि मैले लागि ल्याएको जाउँ कि जाउँ पारेर।
हेर्नु त गाई देख्नु भएको थियो तपाईँले जीवनमा यत्रो गाई देख्नु भएको थियो?
थिएन, मैले पनि देखेको थिएन।
अनि गाई कत्रो हुँदो रहेछ त।
अझै गाई त यो बिचको पो ठुलो रहेछ।
आमा यो बिचको यो गाई निकै ठुलो।
यो चाहिँ कुनको बाछी हो?
यसैको महिना दिन भएको छैन भाइ।
ए आमा
यी बाछी बेच्दा कसरी बेच्नुहुन्छ?
गाई हो साह्रै रहर लाग्दा गाई, तर
यिनीहरूका बाछी अब दुधबाट छुट्दाखेरि 25-30 हजार भन्दा मुनि त दिँदैन। अब लैनु गाई अघि 30,000 भन्दै हुनुहुन्थ्यो।
गाई आहा लाताले हान्दैनन् गाईले होइन?
अब यो के भन्नु र? हामीले आफै किन हान्नु यहाँ हेर्नु न, यी उता यहाँबाट छिर्नु केही पनि गर्दैन।
आमै आमा
के को हान्छ हौ?
अर्थ भन्दा नि गाई साह्रै रहर लाग्दा गाई, तर चाकर पनि त कति छ नि त यसलाई होइन, त्यसै त हुन्न।
अनि म्याटो च्याको छ हेर्नु न।
म्याटो च्याको छ। यो कुन के हो?
कति पर्दछ यस्तो म्याटलाई?
खै कति पर्छ
ओ
मैले यो खालको म्याट नल्याइकन भएको छैन एउटा गाईलाई।
आउ न हौ आमै बाछी,
गाई ठुलो ठुलो भन्नुभयो कि पत्र कहाँबाट ढुङ्गो आएछ हौ यहाँ।
ठुलो गाई कत्रो हुँदो रहेछ भनेर ल्याउनु भयो होइन हामीलाई।
मैले चाहिँ लु ठुला गाई हेर्नु भनेर ल्याएको।
आमामामामा
मेरो त मोबाइल उता झोलामा थियो।
होइन दिनैभरि बसेर हेर्नु जस्तो रहेछ कि गाई चाहिँ कि साह्रै रहर लाग्दो गाई हो।
कस्तो छ?